म स्टेफन गुरुङ, नाम्ची जिल्ला सिटिजन एक्सन पार्टीको प्रेसिडेन्टको पक्षबाट एउटा प्रेस बयान यहाँनिर आधिकारिक रूपमा दिन चाहन्छु कि 30 तारिक 5 महिना 2026को दिन लुङचोक कमेरे जिपियु अन्तर्गत रहेको थर्पु वार्डमा, मल्ली क्षेत्र अन्तर्गत रहेको थर्पु वार्डमा हाम्रो एउटा कार्यकर्ता सभा राखिएको थियो, जुन चाहिँ हाम्रो धारावाहिक रूपमा हाम्रो कार्यक्रम चलिरहेको छ। र यो हाम्रो कार्यक्रमको निम्ति हामीले बकाइदा हामीले डकुमेन्ट्स पुरा रूपले प्रक्रियाहरू पुरा गरेर हामीले एप्लिकेसन गरेका थियौँ, डिमान्ड गरेका थियौँ। त्यो चाहिँ के हो भने माइक पर्मिसनको लागि। र माइक पर्मिसन पाउनुभन्दा अघि हामीले भेन्यू पर्मिसन पाउनु परेको हुन्छ। र त्यो पनि हामीले भेन्यू पर्मिसनको लागि पनि श्री नरेन राईको आँगनमा भएकोले गर्दाखेरि उहाँले हामीलाई इन रिटर्न उहाँले दिनुभएको छ यहाँनिर। यो पनि भयो। अनि यो दिइसकेपछि हामीले डिसीमा चढायौँ र डिसीबाट हामीले पनि त्यो पनि प्राप्त गऱ्यौँ, भेन्यूको पनि प्राप्त गऱ्यौँ। त्यस बादमा चाहिँ त्यो प्राप्त गरिसकेपछि चाहिँ फरवर्डिङ गरेर चाहिँ माइक पर्मिसनको लागि चाहिँ एसपी म्याडमकोमा हामीले 20 तारिकको दिन दिएको। तर आज 29 तारिक, 9 दिन बित्दाखेरि चाहिँ हामीलाई तिन खेप, चार खेप हामी गयौँ, लगभग कतिजना पाँच खेप, पाँच खेप पनि गयो। म आफै आजसँग तिन खेप त्यहाँनिर गएँ। यति बेसी धाउँदा धाउँदा लास्टमा चाहिँ हामीलाई डिसिजन नदिएर चाहिँ अहिले डिसिजन दियो। त्यो डिसिजनमा के छ भने चाहिँ हामीले माइकको पर्मिसन मागेको, त्यो पनि ठुलो माइकको होइन, किनभने सानो प्रोग्राम हो। तर हामीलाई चाहिँ माइकको पर्मिसन मात्र होइन, हामीले प्रोग्रामकै पर्मिसन गर्नु पाउँदैन भनेर इन रिटर्न यहाँनिर दिएको छ। र हामीले सरकारीको नियम अनुसार हामीले एज पर ल, एज पर कानुन अनुसार हामीले जम्मै डकुमेन्ट्स हामीले बुझाएका छौँ र डिमान्ड अनुसार हामीले दिएका छौँ। तर अहिले फाइनली आएर चाहिँ हामीले नपाउने भयो। यो चाहिँ हाम्रो लागि चाहिँ इन्जस्टिस हो। अनि किन भनेर हामीले सोद्धाखेरि के भन्नुभयो भने यो चाहिँ अलिकति सेन्सिटिभ एरिया पर्यो, त्यहाँनिर अलिकति केही समस्या हुने सम्भावना छ भनेर चाहिँ हामीलाई दिएन। र हामीले भन्यौँ कि सम्भावना त्यस्तो खालको छ भने, केही प्रब्लम हुने चान्सेस छ भने त्यसैको लागि चाहिँ तपाईँहरू त्यहाँ बस्नु भएको छ, त्यो जिम्मेवारी बस्नु भएको छ, हामीलाई तपाईँले सेक्युरिटी दिनुहोस्। अनि हामी पनि त्यो मकसदले हामी त्यहाँ गएका छैनौँ, हामी पनि सबै भाषामा बोल्छौँ र हाम्रो सबै प्रोग्राम गरेर फर्किन्छौँ हामीले भनेको। तर पनि हामीलाई उहाँले त्यसमा सहयोग गर्नु भएन, किनभने हुँदैन नै भन्नुभयो। भनेपछि हामीलाई कानुनी प्रशासनहरूको हामीलाई के फाइदा भयो? उहाँहरू त्यहाँ बसे के फाइदा? यसकै लागि त उहाँहरू त्यहाँ बस्नु भएको, हाम्रै सुरक्षाको लागि। जहाँ अशान्ति हुन्छ त्यहाँ शान्ति कायमको लागि उहाँ बसेको हुन्छ। जहाँ असुरक्षित जनताले महसुस गर्छ त्यति बेला जनतालाई सुरक्षा दिनुको लागि चाहिँ प्रशासनहरू त्यहाँ राखेको हुन्छ। र भोलि हाम्रो कार्यक्रम त्यहाँ हुँदैछ र भोलि हामीले पर्मिसन पाएको छैनौँ, तर हामी गर्छौँ हाम्रो प्रोग्राम, किनभने हामीले अलरेडी जम्मै कुरो दिइसकेका छौँ, हामीले गर्ने कुरा गरिसकेका छौँ। र भोलि आइन्दा त्यहाँ कुनै प्रकारको अप्रिय घटनाहरू घट्यो भने पुलिस प्रशासन, दक्षिण जिल्ला पुलिस प्रशासन पूर्ण रूपले जिम्मेवारी हुनुपर्छ, किनभने हामीले स्पेसली एसपीले जिम्मा लिनुपर्ने हुन्छ। किनभने हामीले गर्ने कुरा जम्मै मागहरू हामीले राखिसकेका छौँ। हाम्रो प्रक्रिया भनेको इन रिटर्न हामीले माग्ने कुरा हामीले के के कागज चाहिन्छ त्यो बुझाइसकेका छौँ। तर अब हामीले सुरक्षा पाएन र भोलि के भयो भने जिम्मेवारी पूर्ण रूपले एसपी म्याडमले लिनुपर्नेछ। यो सिटिजन एक्सन पार्टीको आधिकारिक बयान हो, किनभने यो पोलिटिकल पार्टी हाम्रो केवल रेजिस्टर्ड पार्टी मात्रै होइन, हाम्रो रिकग्नाइज पार्टी हो। हामी बकाइदा इसिआईबाट, इलेक्सन कमिसन अफ इन्डियाबाट हामीले रेजिस्टर्ड मात्र होइन, हामीले रिकग्नाइज पाएको पार्टी हो यो। यो लडतर्क, यो सन्जु फ्यान्जु मन्जु यो पार्टी होइन, यो बकाइदा रिकग्नाइज भएको पार्टी हो, पोलिटिकल पार्टी हो। अनि त्यसले गर्दाखेरि चाहिँ यहाँनिर सिङ्गो एउटा व्यक्ति बोलेको छैन, सारा सिक्किमको लागि बोलेको छ। तर यो चाहिँ हामीलाई चाहिँ इन्जस्टिस हो, किनभने माइकको पर्मिसन पाउनु पऱ्यो नि, किन पाउँदैन? पाउनु पऱ्यो नि। हामीले भेन्यूको पर्मिसन पाएका छौँ, अनि माइक पाउनुपर्छ भनेर त्यो सबको अधिकार हो, त्यहाँ कुनै प्रब्लम छैन। कुरैसीले रिटर्नमा दिएको छैन, यहाँ नबजाउनु, यहाँ हुँदैन, समय उसले दिएको छैन। इफ भन्दै उहाँले भन्नुभएको थियो। इफ भनेको त्यो त मनको कुरा हो, हुनसक्छ, हुन सक्दैन। यदि भयो भने पनि त्यसकै सुरक्षाको लागि जब जसै तपाईँको माइकको पर्मिसन दिन्छ, तसै चाहिँ तपाईँको सेक्युरिटी प्रोभाइड गर्नुपर्ने उहाँको जिम्मेवारी हुन्छ। तर त्यो उहाँले नगर्ने खालको हामीलाई वचन दिनुभएको छ। यसको पुरा रूपले हामी खण्डन गर्न चाहन्छौँ, तर भोलिको प्रोग्राम हामी गरेर छाड्छौँ। यदि केही भएको खण्डमा जिम्मेवारी उहाँहरू हुनेछ। धन्यवाद।